भूकम्प गएको 2 वर्षको सम्झनामा समुद्री सतहबाट 3800 मिटर उचाइमा अवस्थित रसुवाको लाङटाङमा दोस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन 2017 को आयोजना गरिएको थियो। नेपाल पर्यटनका लागि सुरक्षित रहेको र यहाँको साहसिक खेललाई व्यावसायिक रूप दिन म्याराथनको आयोजना गरिएको आयोजक Trekking Agencies Association of Nepal टानको भनाइ छ।
गन्तव्य पदयात्रा गर्नको निम्ति सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्ने हो। दोस्रो भनेको चाहिँ हामीले यो पर्यटनको गति, साहसिक पर्यटनको गतिविधिलाई एक प्रकारको व्यावसायिकको निम्ति चाहिँ एउटा प्रोडक्ट नै बनोस्, जसले गर्दाखेरि व्यवसायीलाई पनि फाइदा हुने, दोस्रो चाहिँ स्थानीयलाई पनि एक प्रकारले फाइदा हुने नै छ।
लाङटाङ राष्ट्रिय निकुञ्जको क्यान्जिङ गुम्बाबाट सुरु भएको दौड लाङटाङ गाउँ हुँदै घोडा तबेला, लामा होटल, रिन्चे, शेर्पा गाउँ, खान्जिम, वृद्धिम हुँदै रसुवाको स्याफ्रुबेसीमा समापन भएको थियो। दौडमा 14 जना महिला, 5 जना विदेशी सहित कुल 102 जनाको सहभागिता रहेको थियो। दौडमा सहभागी खेलाडीले खेललाई निरन्तरता दिनुपर्ने बताएका छन्।
अनि स्पोर्टको लागि यो ठाउँ चाहिँ मैले अति नै राम्रो सम्भावना देखेँ होइन। रुटहरू त्यस्तै राम्रो रहेछ होइन। अब तानले यसरी नै निरन्तरता दिइराख्नु भयो भने, अहिले इन्टरनेसनल भनेर गराउनु भएको छ क्यारे, निरन्तरता दिनुभयो भने जस विदेशीहरूको लागि पनि एकदम राम्रो गेम बन्नेछ।
पर्यटकहरू अब यहाँ जान सकिँदैन भन्ने एउटा त्यस्तो चाहिँ छाप बस्न गएछ यहाँ लाङटाङमा चाहिँ, किनकि त्यहाँ अत्याधिक मात्रामा त्यस्तो भएको कारणले गर्दाखेरि अब यो म्याराथनहरूबाट चाहिँ मान्छेलाई त्यस्तो नहोस् भनेर, त्यो नेगेटिभ नहोस् कसैलाई नि भनेर त्यो गरिएको हुँदाखेरि त्यो जस राम्रो चिज हो। यो भनेको खेलले भनेको विश्वमा नै चिनाउने खेलमा पर्छ होइन म्याराथन पनि।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट खेलकुद र पर्यटनलाई सँगसँगै अगाडि बढाउनु पर्ने आवश्यक रहेको बताउँछन्। खेलकुदबाट पनि नेपाललाई विश्वमा चिनाउन सकिने भन्दै उनले टान म्याराथनलाई आगामी दिनमा अझ व्यवस्थित बनाउन सरकार लागि पर्ने बताए।
खेलकुद र पर्यटनलाई हामीले सँगसँगै जोडेर लानु अति आवश्यक छ। पर्यटन पनि यस्तो क्षेत्र हो जसले संसारमा नेपाललाई चिनाउँछ। खेलकुद पनि अहिले यस्तो क्षेत्र हो जसले संसारमा नेपाललाई चिनाइरहेको छ। त्यसैले यो दुईटाको एउटै उद्देश्य छ। त्यसैले खेलकुद र पर्यटनलाई हामीले सँगसँगै सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने नेपाललाई हामी संसारमा फेरि चिनाउनका निम्ति सगरमाथाको मात्रै नाम लिनु पर्दैन, गौतम बुद्धको मात्रै नाम लिनु पर्दैन। हामीले यस्तो खेलकुदबाट पनि संसारमा नेपाललाई चिनाउन सक्छौँ।
टान म्याराथनलाई रातो किताबमा समेत दर्ज गरी यसलाई निरन्तरता दिन राष्ट्रिय खेलकुद परिषदले पहल गर्ने उनको भनाइ छ।
यो सालभन्दा अर्को साल अझ भव्य होस्, यसको पुरस्कार राशि पनि बढोस्, यसको स्तरीयता पनि बढोस्, यसमा सहभागिता पनि बढोस्। यसका निम्ति तपाईँहरू अहिलेदेखि नै योजना बनाएर अगाडि बढ्नुहोस्। राष्ट्रिय खेलकुद परिषद तपाईँहरूलाई यो टानको म्याराथनलाई रातो किताबमै दर्ज गर्न तयार छ।
Rafting, jungle safari, bungee jumping, mountain biking, paragliding, canoeing, zip flyer, heli skiing, sky diving, rock climbing जस्ता साहसिक खेलकुद नेपालमा सफलतापूर्वक सञ्चालनमा छन्। विकट पहाडी क्षेत्रमा म्याराथन दौडको आयोजना गरी नेपाललाई साहसिक खेल पर्यटनको गन्तव्यका रूपमा चिनाउन सकिन्छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ चन्द्र पाठक, स्याफ्रुबेसी, रसुवा।